सानो खोला छ हाम्रो चाहिँ, यति सानो छ। हाम्रो मासु चाहिँ यति पनि छ, हेर्नुहोस् है गाइजहरू। हेलो नमस्ते साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ म के गर्छु मलाई नै थाहै छैन, तर म केही न केही त गर्छु। अनि आजको भिडियोमा चाहिँ के गरौँ कसो गरौँ भन्ने पनि हुन्छ, तर अब सुरु सुरुमा चाहिँ भ्लगिङ गर्न पनि गाह्रो नै हुन्छ। अब आफूले नजानेको कुराहरू सिकिरहेको छु। अझै पनि तपाईँहरूको सल्लाह सुझाव दिनुहोला, म कसरी के गर्ने आज मलाई नै थाहै छैन। तपाईँहरूको मायाले सल्लाह सुझावले नै म अगाडि बढ्ने हो। अनि हजुरले चाहिँ मलाई एकदम माया गरिदिनु भएको छ, thank you. त्यसको निम्ति अझै धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु म। अनि आज चाहिँ म बिहान नै भ्लग सुरु गरिरहेको छु। बिहान बाहिर एकदम आज चाहिँ किन हो खै धुसी लागेको जस्तो गरेको छ। अनि तपाईँलाई थाहा नै होला म 3 महिनाको बिदामा बसिरहेको छु, केही पनि गरिरहेको छैन, यत्तिकै बसिरहेको छु। के गर्ने हो र, बिहान ग्वाला गयो, फेरि दिउँसो आएर सुत्यो, अनि फेरि साँझ ग्वाला गयो, त्यस्तै त्यस्तै चलिरहेको छ। एकदम अल्छी लाग्छ कुनै बेला। अब कमेडी भिडियो बनायो भने टाइम पनि हुँदैन त्यस्तो। अनि त्यही हो गाइजहरू, अब के गर्ने हो र, यत्तिकै बसिरहेको छु। अब बसेर मात्र पनि हुँदैन, केही गर्नु पऱ्यो भन्ने सोच लाग्छ कुनै बेला चाहिँ। अब कमेडी भिडियो बनाउँछु भन्ने सोच आउँछ कुनै बेला, कुनै बेला चाहिँ फेरि म भ्लगिङ गर्छु भन्ने सोच आउँछ। तर आजको भिडियो चाहिँ म फेरि ग्वाला गएँ, त्यही हो नि गाई ड्युटीहरू, म ग्वाला जानै पर्छ। म ग्वाला गएर आएर भिडियोमा भेट्नेछु। अब धेरै गफगाफ पनि नगरौँ। सो साथीहरू, मैले चाहिँ केही गर्छु भनेको त, तर केही गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब के गरौँ के गरौँ लाग्यो, के गर्ने कोहीसँग नभेटेर मैले चाहिँ उसलाई बोलाएर आज हामी माछा मार्न जाँदैछौँ। अब त्यस्तो माछा नभए पनि हाम्रो गाउँको खोलाहरू हेर्नुलाई तपाईँलाई घुमघाम गरेको देखाउनेछौँ। अब त्यही हो, हामी गए जानेछौँ। अब हिँड फर्र लग्ने र त्यो भित्र चाहिँ बस्ने आयो त।
फर्र लग्ने
त्यही हो साथीहरू, यो माइली पनि एकदम रमाइलो गर्छ जे होस्। अनि अब यो पनि भिडियोमा कन्टिन्यू देखिन्छ होला सायद। अनि उसले चाहिँ टुवेल्भको इक्जाम दिएर बसिरहेको छ, उसको पनि म पनि टेनको इक्जाम दिएर बसिरहेको छु। त्यही हो साथीहरू, अब let's go भन्दा पनि हामी त्यहीँ गएर भेट्नेछौँ ल। सो फाइनली गाइज, हामी चाहिँ अब माछा मार्न हिँडिसकेको छौँ र हामी आइ पनि पुगिसक्यौँ। देखिन्छ सानो खोला छ हाम्रो चाहिँ, यति सानो छ कि तपाईँको त कुला जत्रो होला हाम्रो खोला तुलना गर्दाखेरि। त्यही पनि माछा छन् कि आज चाहिँ रमाइलोको लागि आएको हो, त्यही पनि माछा पनि मार्ने भनेर आएको। धेरै समय भइसकेको छ माछा नमारेको। अनि हामी चाहिँ पहिला बसी माछा मार्थ्यौँ नि। पहिला चाहिँ हामी हेर्नुहोस् गाइजहरू, हामी चाहिँ पहिला माछा चाहिँ यतै खोलेमा रासो बासो हुन्थ्यो हाम्रो चाहिँ। हामी सानामा बसेपछि हामी साँझ घर जान्थ्यौँ, घर पनि मार अझै खाइन्थ्यो यति खोलामा बसेर। त्यही साथीहरू, तपाईँ माछा मारीमा देखाउँदैछु ल मैले। अब हेर्नुहोस्, यति माऱ्यो माछा, हेर्नुहोस् गाइजहरू, हामी माछा मार्दैछौँ ल एकछिनमा। हामीले चाहिँ एक ठाउँ मारिसकेको छ माछा। म चाहिँ पहिलोचोटि पसेँ गाइजहरू, सर्प देखेर एकदम फुवाएर झस्केको र झस्केको त्यो भिडियो देखाएको चाहिँ बबाल हुन्थ्यो होला, देखाएको भए। अब चाहिँ हामी हेर्नुहोस् उतातिर पानी सुकाएको छ, त्यहाँ सुक्दैछ, हेर्नुहोस् पानी घटिरहेको छ। यतातिर चाहिँ हामी माछा मार्दैछौँ, उसले माछा मार्दैछ, हेर्न सक्नुहुन्छ। भर्खर थोरै माछा मारेको छ। कोसी छ भिडियो चाहिँ पछि देखाउनेछु ल, कस्तो लाग्छ हेर्दै गर्नु होला गाइजहरू। अनि हाम्रो त्यो त्यस्तै माछा मार्छौँ अनि त्यही हो। अरू देखाउने अन्त साथी उस्तो सर्प देखेर म त झसाएर झस्केर अहिलेसम्म त डर लागिरहेको छ। ल हेर्नुहोस् साथीहरू, हामी यसरी मार्छौँ माछा यहाँ बाह्र गाडीको चाहिँ साथीहरू। यहाँ अघि दुलामा यहाँ चरङ एउटा माछा गएको थियो। माछा तिम्रो त कता गयो कि?
तिमीलाई खोज्दैनस्?
थियो कि अघि?
ऊ गौँटो निक्ल्यो कि गौँटो तेरो बाजे। ऊ दुइटा दुइटा दुइटा। ए तेरो खुट्टातिर पनि छ के ऊ?
यही साथीहरू एउटा चरङ्गोटी माछा त्यही छ। ए